चाहिँ हामी कोशीको सातौँ तहको पहिलो पेपरको बारेमा अलिकति डिस्कस गरौँ है। मैले के कुराहरू यसो डिस्कस गर्न खोजेको छु। The paints used in aircrafts are भनेर क्वेसन सोधेको छ पहिलो प्रश्न। यसको एन्सर चाहिँ हाम्रो सेलुलोस हुन्छ है। यो सेलुलोस हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने क्विक ड्राइङ हुन्छ यसको नेचर होइन, स्मुथ फिनिस हुन्छ र हार्डनेस हुन्छ, while offering resistance to water, smoke and acid। त्यसले गर्दाखेरि यो चाहिँ युज गरिन्छ एयरक्राफ्ट्सहरूमा होइन। यसको मेन डिसएडभान्टेज भनेको यो हाई प्राइस हुन्छ, एकदमै हाई प्राइस हुन्छ, अफोर्डेबल हुँदैन। त्यो भएर एक्सपेन्सिभ हुनुको पछाडि एयरक्राफ्ट्सहरू त्यो कारण हो है त। अब अर्को क्वेसन सोधेको छ the constituent metal of German silver are भनेर होइन। यो चाहिँ जिङ्क, कपर र निकेल हुन्छ, तिनवटा कुरा हुन्छ है। अब यसमा चाहिँ तपाईँको कुरा गर्नुहुन्छ भने कप्पर, जिङ्क र निकेल। कप्पर 60% हुन्छ, 20% जिङ्क हुन्छ र 20% निकेल हुन्छ। त्यसै गरी plaster of Paris can be obtained from the calcination of केबाट त भन्दाखेरि जिप्समबाट है। जिप्समलाई क्याल्सिनेसन गऱ्यो भने त्यो हुन्छ। जिप्सम भनेको चाहिँ CaSO4.2H2O हुन्छ होइन। यसको मोलिकुलर फर्मुला हेऱ्यो भने। त्यसै गरी अर्को क्वेसन के सोधिएको छ भने the volume of one bag of cement weighing 50 kg is, 50 KG एउटा एक ब्याग सिमेन्टको वेट कति हुन्छ त 50 केजी हुन्छ भने यसको भोल्युम कति हुन्छ भनेको छ। अब हामीलाई थाहा छ, के थाहा छ त भने डेन्सिटी भनेको मास बाई भोल्युम हो होइन। अब हामीलाई भोल्युम चाहिएको छ भने मास बाई डेन्सिटी हुने भयो, मास बाई डेन्सिटी भयो। अब मास दिएको छ 50 केजी, डेन्सिटी दिएको छ कति 1440। त हामीले यो 50लाई 1440ले डिभाइड गऱ्यौँ, यहाँ केजी छ, यहाँ केजी पर मिटर क्युबमा छ, केजी केजी क्यान्सल भयो, मिटर क्युब माथि जानुभयो होइन, भोल्युममा आउने भयो। त त्यसो गर्दाखेरि हाम्रो चाहिँ एन्सर भनेको 0.0345 आउँछ, क्यालकुलेट गर्नु होला है त। त्यसै गरी distemper is a type of के हो त? डिस्टेम्पर भनेको चाहिँ वाटर पेन्ट हो है। वाटरले वाटर रेजिस्टेन्ट हुने भएको कारणले गर्दाखेरि हामी त्यो वाटर पेन्ट भन्छौँ। डिस्टेम्पर चाहिँ नर्मल्ली वाटरसँग एक्सपोज हुने सर्फेसमा लगाउने गरिन्छ। त्यसै गरी chemical formula for quick lime, quick लाइमको chemical formula भनेको सिएओ क्याल्सियम अक्साइड हो है। CaCO3 भनेको क्याल्सियम कार्बोनेट हो। यसलाई चाहिँ हामीले अर्को भाषामा चक पनि भन्छौँ होइन। यहाँ मैले मिस्टेक गरेँ, फेरि दोबारा झुक्किनु होला, यसलाई चाहिँ मैले मेट्नु पऱ्यो है त। अब यहाँ चक हो है भनेपछि तपाईँको ठिक छ। अनि सिएओएच क्याल्सियम हाइड्रोक्साइड भनेको चाहिँ सिलेक्ट लाइम हो। अब CaCO2 calcium bicarbonate, अब यो होइन भनेपछि हाम्रो एन्सर के हुने भयो त डी हुने भयो है त, नन अफ the एबभमा जाने भयो। त्यसै गरी the arrangement, अलिकति माथि गरौँ होइन, the arrangement, size and shape of the constituent mineral grains of a stone gives the information about के को बारेमा दिन्छ त भन्दाखेरि टेक्सचर कस्तो छ भन्ने कुराको बारेमा चाहिँ यसले दिने हो है। अब यहाँनिर टफनेस भन्ने प्रसङ्ग आयो। टफनेस भनेको के हो त भन्दाखेरि resistance to impact and fracture, fracture र इम्प्याक्ट लोडहरूको चाहिँ कति रेजिस्ट गर्न सक्छ, फ्र्याक्चर हुनबाट कति रेजिस्ट गर्न सक्छ भन्ने कुरा चाहिँ टफनेसमा आएर मेजर हुन्छ है त, त्यसलाई टफनेस भन्छ। अब अर्को कुरा के आयो भने फ्रेस कन्क्रिटको बाट यदि वाटर सेपरेट हुन्छ भने त्यसलाई के भन्छौँ त हामी? ब्रिडिङ भन्छौँ, सिमेन्टको घोला बग्ने भनेको होइन। अब अर्को भनेको तपाईँको सेग्रिगेसन भनेको चाहिँ छुट्टिने, जस्तो कन्क्रिट छ, सिमेन्ट छ, एग्रिगेट छ, यो कुराहरू चाहिँ छुट्टिएर हनीकम्बिङ स्ट्रक्चर बन्छ है, त्यसलाई चाहिँ हामी सेग्रिगेसन भन्छौँ होइन। अब badly mix concrete may lead to, body भन्दा पनि badly mixed concrete may lead to के त भन्दाखेरि हनीकम्बिङ स्ट्रक्चरमा आउँछ यो। त्यसपछि अर्को आयो the best primer use for structural work. Structure work भनेको तपाईँको आइरन होइन, यो कुराहरू हो। यसलाई चाहिँ रेड लिड हो, यहाँ चाहिँ रेड लेज भएको रहेछ, रेड लिड भन्छ है। Best primer use for structural वर्कको लागि चाहिँ रेड लिड हो है। अब अर्को hard siliceous rock which cannot be scratch by a knife represent a hardness of हो, यहाँ ह्यान्डलेस भएको छ, हार्डनेस हो यो चाहिँ HARDNE hardness हुन्छ होइन। यो चाहिँ नाइफले स्क्र्याच गर्नु सक्यो भनेको 6 सम्म हुन्छ भने यो चाहिँ 7 भयो है त। त्यसै गरी the pigment use in paint for corrosive रेजिस्टेन्सको लागि त के त भन्दा रेड लिड, कोरोजन हुनबाट बचाउने होइन। यही अघिकै सेम कुरा स्ट्रक्चर वर्क्सको जुन छ त्यो चाहिँ होइन। Principal plane is a plane which carries के त नो स्ट्रेस, त्यसमा स्ट्रेस सियर स्ट्रेस हुँदैन, सियर स्ट्रेस हुँदैन र अन्ली नर्मल स्ट्रेस हुन्छ है। नर्मल स्ट्रेस चाहिँ त्यहाँ प्रेजेन्ट हुन्छ तर सियर स्ट्रेस चाहिँ के हुन्छ, प्रेजेन्ट हुँदैन है। त्यसै गरी अब अर्को के भनेको छ, सिम्पली सपोर्टेड बिम है with UVL uniformly varied load भनेको छ, युनिफर्मली भ्यारिड लोड होइन, with zero eccentricity in two ends, दुईवटा इन्डमा चाहिँ सिम्पली सपोर्टेड बिम भयो होइन, युनिफर्मली भ्यारिड लोड छ र जिरो छ भने चाहिँ यस्तो हुनु पर्यो, यो यसरी गएको लोड भन्दैछ होइन, अब यो यसरी लागेको छ भन्ने कुरा आयो होइन। Increasing W per meter at the center, W per मिटरको हिसाबले इन्क्रिज भइराखेको छ डब्लु पर मिटर भनेपछि यसको म्याक्सिमम सियर फोर्स कति हुन्छ भनेको छ, यसको चाहिँ के हुन्छ त भन्दाखेरि डब्लुएल बाई 4 हुन्छ एन्सर है त। त्यसै गरी point of contraflexure are the point where के हो त, त्यहाँनिर चाहिँ बेन्डिङ मोमेन्ट जिरो हुन्छ, एकदम ठिक कुरा हो होइन। त्यसै गरी कर्वेचर चेन्जेस साइन र कर्वेचरले साइन चेन्ज गर्छ। पोइन्ट अफ कन्ट्राफ्लेक्सर भने जस्तो हामी सियर फोर्स डायग्राम यसरी बनायौँ भने यो पोइन्ट चाहिँ के भयो त, कन्ट्राफ्लेक्सर भयो, यो प्लस पार्ट हुन्छ भने यो नेगेटिभ पार्ट भयो होइन। अब यो माइनस डब्लुएल बाई 4 भयो, सिम्पली सपोर्टेडको कुरा गऱ्यो भने यो डब्लुएल बाई 4 होला प्लसमा होइन। यो हिसाबले चाहिँ यो पोइन्ट अफ कन्ट्राफ्लेक्सर भनेको यसलाई भनेको जहाँनिर चाहिँ बिएम जिरो हुन्छ बेन्डिङ मोमेन्ट र कर्वेचरले चाहिँ साइन चेन्ज गर्छ, स्यागिङ र हगिङको कन्टेक्स्ट आउँछ है त। त्यसै गरी moment of inertia of triangular section about base, यो बेस भयो होइन, यो बेस हो भने यसबाट हेर्दाखेरि चाहिँ बिएच क्युब बाई 12 हुन्छ। यदि यहाँ चाहिँ तपाईँको यसरी माथिबाट आयो तलबाट गयो र यसरी आयो भने यो सेन्टर पोइन्ट यो सिजीबाट गएको भए चाहिँ यो बिएच क्युब बाई 36 हुन्थ्यो। कहिले दुईवटा तरिकाले सोध्छ, एबाउट सिजी भन्यो भने चाहिँ हाम्रो बिएच क्युब बाई 36 हुनु पर्यो होइन, एबाउट त्यो भन्यो भने चाहिँ एबाउट बेस भन्यो भने चाहिँ हाम्रो एबाउट बेस भन्यो भने त के हुनु पर्यो, एबाउट बेस भन्यो भने चाहिँ बिएच क्युब बाई 12 नै हुने भयो होइन। अर्को भनेको चाहिँ in a shaft subjected to pure torsion maximum shear stress कहाँ हुन्छ भन्दा पेरिफेरी हुन्छ, आउटर सर्फेस अफ the स्याफ्टमा हुन्छ, on the outer surface of the स्याफ्टमा हुन्छ। त्यसै गरी अब यो दुईवटा क्वेसन हामीलाई कामै छैन अहिलेको हिसाबले, त्यही भएर मैले यसलाई चाहिँ 2069को क्वेसन हो होइन, त्यही भएर मैले यो गरेँ, यसलाई मैले त्यही भएर इग्नोर गरिदिएँ है। अब advantage of plane table survey भनेको के हो? प्लेन टेबल सर्वेमा के हुन्छ त भन्दाखेरि तपाईँको सर्वे होइन, प्लटिङ र फिल्ड वर्क र प्लटिङ सँगसँगै हुन्छ, एउटा बेनिफिट हो होइन। त्यसैले हेर्दाखेरि चान्सेस चाहिँ के हुन्छ भन्दाखेरि to miss detail are very less हुन्छ। यसको एन्सर चाहिँ के भयो, डी भयो है त। त्यसै due to curvature of the earth the object looks lower than it is हुन्छ, तर रिफ्र्याक्सनको कन्डिसन भएको भए ड्यु टु रिफ्र्याक्सन भनेको भए चाहिँ अब्जेक्ट चाहिँ के हुन्थ्यो, हायर अपियर गर्थ्यो भनेर हामीले लेख्न पर्ने हुन्छ। अब sensitiveness of bubble tube, bubble tube भनेको के हो, थियोडोलाइटमा हुने हो, हेब्नी लेभलमा पनि होला होइन, केमा हुन्छ। अब त्यो हुने कुरा चाहिँ यसको सेन्सिटिभनेस के हुन्छ त, इन्क्रिज केले गर्न सकिन्छ त भन्दाखेरि तिनवटा कुराले, increasing the internal radius of the tube अथवा increasing the diameter of the tube, radius भनेको डायमिटर बाई 2 भयो होइन, त्यो डायमिटर इन्क्रिज गर्दा पनि हुन्छ, अथवा increasing the length of the bubble. अब लेन्थ अफ the bubble छैन यहाँ चाहिँ reducing the length of the tube भनेको चाहिँ यो गलत option, reducing the internal increasing हो, यो पनि गलत। युजिङ भिस्कस भनेको छ, अब decreasing the viscosity of the liquid भयो भने चाहिँ हो, भिस्कस युज गरेर भन्ने कुरा भएन, सेन्स आउनु पऱ्यो होइन। त्यसैले गर्दाखेरि इन्क्रिजिङ त के हो त, डायमिटर अफ the tube हुनु पर्यो। त्यसै गरी bar chart is drawn for के को लागि ड्रन गरिन्छ भन्दा टाइम भर्सेस एक्टिभिटी, कुनै एक्टिभिटी छ र कति टाइममा छ, यो कुराहरू चाहिँ बार चार्टमा देखाउने हो होइन, टाइम भर्सेस एक्टिभिटी यो भयो बार चार्ट। त्यसै गरी पट भनेको के हो त, पट भनेको चाहिँ हाम्रो इभेन्ट ओरिएन्टेड हुन्छ होइन, यो नर्मल कुरा हो, जसले पनि थाहा पाउने कुरा। र सिपिएम क्रिटिकल पाथ मेथड चाहिँ के हुन्छ, एक्टिभिटी ओरिएन्टेड हुन्छ। माइलस्टोन भनेको के हो त भन्दाखेरि the event specifying the beginning and or the end of the subdivided activity भन्छ होइन। A milestone is a specific point in a project schedule that signifies a significant achievement or event, such as the completion of a major phase, a key deliverable, or a project start and end भनेर भनेको छ है। यो चाहिँ हाम्रो माइलस्टोनको डेफिनेसन होला। ल ल आज चाहिँ हामी यति 25वटा क्वेसन गरौँ होइन, बाँकी अरू 75, 25, 75 कतिवटा क्वेसन छ त्यो चाहिँ फेरि हामी अर्को दिन डिस्कस गरौँला है त।